हेलो एभ्रिवान, आज हामी क्लास 10 को कमन सोलिडको एक्सर्साइज 6.3 को क्वेसन नम्बर 6 सल्भ गर्दैछौँ। The dimension of the rectangular room is 10 meter long, broad 8 meter and the height 5 meter। अनि चाहिँ लेन्थ, ब्रेथ, हाइट दिएको छ हाम्रो, क्युबोइड सेपमा छ यो। Estimate the cost of carpeting its floor at the rate of 90 per meter square। अनि चाहिँ 90 per meter square cost of फ्लोरको cost निकाल्न पर्यो कार्पेन्टिङ गर्दा, तर मिटर स्क्वायरमा दिएको छ भने चाहिँ एरिया अफ बेस चाहियो with the 600 labour charge। भने चाहिँ 600 रुपियाँ चाहिँ लेबर चार्ज लाग्दो रहेछ। अनि चाहिँ लेन्थ हाम्रो 10, breadth 8, height 5, rate हाम्रो 90 per meter square, labour charge 600 छ। अनि चाहिँ हामीसँग एरिया अफ फ्लोर भनेको एल इन्टु बी भयो, 10 into 8, 80 meter square आयो। Cost of carpeting the floor area into rate हो, 90 इन्टु 80 गर्दाखेरि हाम्रो 7200 आयो, 7200 आयो। अब हामीसँग कस्ट अफ कार्पेन्टिङ फ्लोर र लेबर चार्ज जोड्दाखेरि C1 plus 600 भने 7200 प्लस 600 गर्दाखेरि हाम्रो 7800 आयो। त्यसै गरी नेक्स्ट क्वेसनमा हामीसँग डबल आईमा estimate the cost of carpeting coloring its wall and ceiling भने। अब के को भने हामी कलर गर्नु पर्यो अरे, केलाई? वाल र सिलिङलाई अरे क्या। भनेपछि एरिया अफ वाल पनि चाहियो, सिलिङ पनि चाहियो। रेट हामीलाई 105 पर मिटर स्क्वायर आयो। भनेपछि एरिया फोर वाल चाहियो हाम्रो, एरिया फोर वाल प्लस हाम्रो एरिया जस्तो लेन्थ, ब्रेथ, हाइट दिएको छ, रेट हामीसँग 105 दिएको छ। Area of coloring its wall and ceiling भनेको 2HL plus B, ceiling wall and ceiling हो नि त हाम्रो। यहाँ प्लस के गर्नु पऱ्यो भने 2HL plus B हाम्रो यो सिलिङ भयो होइन, ए सरी फोर वाल भयो र यसको सिलिङ भनेको एल इन्टु बी भनेपछि 2 into 5, 10 plus 8 हाम्रो यो एरिया फ्लोर भयो। प्लस यसमा के जोड्नु पऱ्यो भन्दाखेरि हाम्रो एल इन्टु बी जोड्नु पऱ्यो यसमा है। एल इन्टु बी जोड्छौँ हामी। एल इन्टु बी जोड्दाखेरि लेन्थ हामीसँग कति छ? 10 छ। 10 इन्टु बी भनेको 8 छ। भनेपछि हाम्रो 2 into 2 into 5 into bracket 10 plus 8 bracket close plus 10 into 8 गर्दाखेरि हाम्रो 260 या 80 जोड्दाखेरि हाम्रो 260 मिटर स्क्वायर आयो। भनेपछि अब कलरिङ वाल एन्ड सिलिङ भनेको छ भनेपछि एरिया इन्टु रेट गर्दाखेरि 260 इन्टु हाम्रो 105 भनेपछि 260 इन्टु 105 गर्दाखेरि हाम्रो कस्ट चाहिँ कति आयो भन्दाखेरि 27,300 आयो यसमा चाहिँ। अब हामीलाई के भनेको छ? Estimate the cost of the coloring भनेको छ। अब हाम्रो यसमा कस्ट इस्टिमेट गर्दाखेरि चाहिँ अब टोटल कस्ट निकाल्न पऱ्यो भने चाहिँ the total cost of coloring is wall and ceiling plus हाम्रो योभन्दा अगाडिको हाम्रो एरिया फ्लोर कति थियो? 7,800 थियो, प्लस 27,300 जोड्दाखेरि हाम्रो टोटल कस्ट चाहिँ कति आउने भयो भन्दाखेरि 35,100 चाहिँ हाम्रो टोटल कस्ट आउने भयो। यसमा चाहिँ अब हाम्रो यहाँ कस्ट इस्टिमेसन अफ कलरिङ भनेको चाहिँ यो भाग ननिकाल्दा पनि हुन्छ है त। हाम्रो टोटल कस्ट यदि क्वेसनले टोटल कस्ट निकाल्नु भनेको भए चाहिँ हामीले यो जोडेर यसको अगाडिको पनि जोड्थ्यौँ होइन, तर यसमा चाहिँ हामीलाई टोटल कस्ट भनेको छैन, त्यही भएर यो ननिकाल्दा पनि हुन्छ है त। यहीँसम्म हाम्रो कलरिङ गर्दाको कति कस्ट हुन्छ भनेर यहाँसम्म निकाल्दा हुन्छ। त्यसै गरी बीमा a rectangular room is 9 8 meter long and 7 meter broad and 4.5 meter height. Estimate the cost of plastering its floor, wall and ceiling at the rate of the 110 per meter square भन्छ। अब यहाँनिर पर मिटर स्क्वायर दिएको छ, एरिया चाहियो। अब एरिया के को चाहियो भन्दाखेरि फ्लोरको, वालको र सिलिङको चाहियो भने चाहिँ फ्लोर, वाल र सिलिङको चाहियो। अब हाम्रो कस्ट त्यसकै चाहियो, कस्ट चाहियो भने चाहिँ एरिया पनि त्यसकै चाहियो भने चाहिँ एरिया फ्लोर फोर वालको पनि चाहियो, फ्लोर एन्ड सिलिङ पनि चाहियो भने चाहिँ area of four wall with the floor and ceiling, area four वालको 2HL plus B plus अनि फ्लोर भनेको एल इन्टु बी, सिलिङ भनेको एल इन्टु बी भनेपछि 2 into 4.5 bracket 8 plus 7 plus 8 into 7 plus 8 into 7 भनेपछि 247 भयो। 247 meter square answer आयो। त्यसै गरी कस्ट चाहिँ हाम्रो ए इन्टु are गर्दाखेरि एरिया चाहिँ हाम्रो 247 into 110 भयो भने चाहिँ 247 into 110 गर्दाखेरि हाम्रो 27,170 आउने भइहाल्यो। त्यसै गरी हामीसँग 7 हामी नेक्स्ट पार्टमा गर्छौँ। हस्, thank you.